पश्चिम बङ्गाल सरकार अन्तर्गत हिल टिएमसी दार्जिलिङको नेतृत्वमा योजनाहरूको महत्त्वको बारेमा एआइटिसी दार्जिलिङ उपविभागद्वारा प्रेस विज्ञप्ति जारी गरेका छन्। द्वारे सरकार, स्वास्थ्य साथी, जनसम्पर्क अभियान जस्ता पहाडमा योजनाहरूको सम्बन्धी बताउँदै एनबी खवासले जानकारी दिएका छन्।
नमस्कार। विशेष यो आज यसरी प्रेस भेला गर्नुको मूल तात्पर्य चाहिँ के हो भने विगत 10 तारिकदेखि हामीले सम्पूर्ण राज्यमा बङ्गध्वनि यात्रा सुरु भएको थियो। 10 तारिकदेखि लिएर 27 तारिक अन्त भएको थियो भने पहाडमा चाहिँ हामीले एउटा यसलाई जनसम्पर्क यात्राको नाम दिएको थियौँ। र यो जनसम्पर्क यात्रा गर्दाखेरि चाहिँ हामीले विभिन्न ठाउँमा गएर विभिन्न मानिसहरूसँग जोगाजोग, irrespective of any party, colour, anything, जनगुनासो चाहिँ के छ अनि हामीले साथसाथै हामीले के गर्यौँ, राज्य सरकारले अहिलेसम्म के गरिदिएको छ जनताको हितको निम्ति, दोस्रो 10 वर्ष आफ्नो शासनमा बसेर दिदी ममता ब्यानर्जी मुख्यमन्त्रीको नेतृत्वमा बसेको सरकारले अहिलेसम्म के गर्यो त्यो कुरो जनाएको थियौँ भने साथसाथै जनताको गाउँ गाउँमा के किसिमको गुनासो छ, के किसिमको अप्ठ्यारोपनहरू भोगिरहेको छ भन्ने कुरोमा हामीले जनसम्पर्क यात्रा प्रायः 10 तारिकदेखिको लिएर 27 दिसम्बरसम्मको हामीले गरेको थियौँ। त्यो अवधिमा हामीले सरकारको कुरा पनि राख्यौँ, सरकारले काम गरेको कुरा पनि राख्यौँ भने जनताको के गुनासो छ त्यो पनि त्यो कुरा राख्यौँ। त्यो राख्दाखेरि हामीसँग सबै हाम्रो टिम थियो। त्यो टिममा हाम्रो सम्पूर्ण पार्टीको कार्यकर्ताहरू, ब्लकको प्रेसिडेन्टहरूदेखि लिएर टाउन प्रेसिडेन्टदेखि लिएर सब डिभिजन कमिटीको सम्पूर्ण वरिष्ठ कार्यकर्ताहरू यसमा सामेल थिए। र उहाँहरू सँगसँगै हाम्रो डिजिटल भलिन्टियर्सहरू, जो पार्टीको रेजिस्टर्ड मिडिया भलिन्टियर्सहरू छ, उहाँहरू पनि थिए। र यो जति पनि हामीले प्रोग्रामहरू छन्, जनसम्पर्कमा जति समस्याहरू छन्, हामीले अनलाइन सोझो यो सम्पर्क छ नि त्यो डिजिटल भलिन्टियर, डिजिटल मिडिया मार्फत हाम्रो सोझो अभिषेक ब्यानर्जीको डेस्कमा यो जाने गर्थ्यो। र त्यहाँबाट यो प्रब्लमहरू त्यहाँ जाँदै गर्दाखेरि यो अवधिभित्रमा एउटा योजना निस्क्यो, त्यो हो प्रायः पढे समाधान भन्ने। र यो आज खुसीको कुरो चाहिँ के हो भन्दाखेरि यो विभिन्न कम्युनिटी बेस्ड प्रब्लम्सहरू थियो, त्यो प्रब्लम्सहरू जति पनि जनताले सोझो हाम्रो डिजिटल मिडिया भलिन्टियर्सको मार्फत जनसम्पर्क यात्राको अवधिमा जो जसले आफ्नो जनगुनासो राखे, आज हामी खुसी छौँ। दिदी ममता ब्यानर्जीले, मुख्यमन्त्री ममता ब्यानर्जी, साथै हाम्रो दलको नेत्री पनि हुनुहुन्छ, उहाँले प्राय सुखिया ब्लकको निम्ति जति पनि जनगुनासो थियो त्यसमा प्राय 3 करोड 60 लाखको विभिन्न कम्युनिटी बेस्ड योजनाहरू उहाँले अनुमोदन गरिदिनु भएको छ। त्यसरी नै बिजनबारीमा प्राय 6 करोडको कम्युनिटी बेस्ड योजनाहरू अनुमोदन गरिदिनु भएको छ भने दार्जिलिङ टाउनमा प्राय 1 करोड प्लसको गरिदिनु भएको छ। र अझै यसमा फन्ड रिक्वायरमेन्ट थुप्रै छ, यसको पनि अझै आउँदैछ। यो फर्स्ट फेजमा यसरी यो 1 करोड टु 100 करोडसम्मको योजनाहरू यसरी उहाँले यसरी 1 लाख टु 1 करोडको योजनाहरू यसरी उहाँले दिनुभएको छ। र हामी सम्पूर्ण दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युएन्सीको पक्षबाट, हिल तृणमूल कङ्ग्रेसको पक्षबाट दिदी, हाम्रो मुख्यमन्त्री माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो जुन प्रकारले हामी गाउँ गाउँमा गएर जनसम्पर्क यात्रा गऱ्यौँ, जनसम्पर्क यात्रा अन्तर्गत जुन जति पनि समस्याहरू हामीले अनलाइन पठाएको थियौँ त्यसको यसरी अनुमोदन आएको छ। अझै यो सेकेन्ड फेजहरू अझै आउँदैछ। र यो जनसम्पर्क यात्रामा विशेष आज यो धन्यवाद दिने विशेष दिदी ममता ब्यानर्जीलाई यसरी हाम्रो काम गराई जनसम्पर्क अवधिमा कार्यकर्ताले गरेकोमा एउटा यो एप्रिसिएसन पनि हामी भन्न सक्छौँ। र अर्को यो ड्युरिङ यो जनसम्पर्क यात्रामा हामीले धेरै कुराहरू देख्यौँ। त्यो जनसम्पर्क यात्रामा त्यो जति पनि देख्यौँ त्यो सबै अनलाइनमा गएको छ। र यसमा हामीले दार्जिलिङ बजारमा हामीले देख्यौँ यो म्युनिसिपालिटीलाई अपग्रेड गर्नुपर्छ भन्ने धेरैको मन्तव्य आयो, त्यो पनि हामीले पठाएको छौँ। अपग्रेड गरेर एउटा फुल फ्लेजेड एउटा कर्पोरेसनमा यसलाई अपग्रेड गर्नुपर्छ भन्ने। अनि दोस्रो कुरा, जुन प्रकारको अहिले पानीको हाहाकार छ दार्जिलिङमा, यसलाई पर्याप्त यसलाई फुलफिल गर्नको निम्ति जुन प्रकारले अमृत योजना चल्दैछ, यसलाई झट्टैभन्दा झट्टै यसको कम्प्लिट गरिनुपर्छ, यो बर्खायामभन्दा अगाडि नै कम्प्लिट गर्नुपर्छ भन्ने जनगुनासो रहेको देख्यौँ भने यहाँ दार्जिलिङमा पहिला 10,000को पपुलेसनमा ब्रिटिस पिरियडमा सिवेज सिस्टम थियो। 10,000ले 10,000 पपुलेसनलाई त्यसले थेक्ने। त अहिले बढेर त्यसको 10 गुणा बेसी भन्दा पनि भयो, plus floating population due to tourist destination। त्यसले गर्दाखेरि प्रपर सुवेज सिस्टम पनि हुनुपर्छ भन्ने कुरो यहाँ जनगुनासो थियो। त्यो पनि हामीले अनलाइनमा माथि पठाइदिएको छौँ भने अर्को कुरो चाहिँ यहाँ धेरै दार्जिलिङ नगरपालिका अन्तर्गत धेरै यस्तो वार्डहरू छ, जुन वार्डमा अहिलेसम्म मान्छेहरूको जमिनको कागजपत्र छैन। जस्तै 17 नम्बर वार्डमा, 17 नम्बर वार्डकोमा मङ्गलपुरी एरियामा कागजपत्र नभएको हामीले देख्यौँ। 14 नम्बर वार्डको जवार बस्ती एरियामा हामीले कागजपत्र यसरी नभएको देख्यौँ। यो पनि हामीले जम्मै जनगुनासोमा हामीले यो सम्पर्क यात्रामा हामीले लिएको छौँ। अनि विशेष गरी रुरल सेक्टरमा पञ्चायत एरियामा हामी जाँदाखेरि चाहिँ हामीले के देख्यौँ भने विशेष गरी यो बिजनबारी ब्लक साह्रै ठुलो भएको देख्दाखेरि त्यहाँबाट जनगुनासो आयो कि यसलाई अब रिम्बिकबाट, सिरीखोलाबाट तल बिजनबारी जानुपर्ने, यहाँबाट अब लेबोङबाट अब उहाँ अहिले पो यो जमुनेको बाटो बनियो र अलिकति नजिक पर्यो, नत्र भने पुरा चुङथुङ रोड घुमेर जानुपर्ने। यो बिजनबारी ब्लकलाई तीन भागमा परिणत गर्नुपर्छ भन्ने कुरा हामीले त्यहाँ देख्यौँ। साथसाथै बिजनबारीको जुन प्रकारको एउटा बढ्दो एउटा आबादी छ, साथसाथै जुन प्रकारले बजार एक्सपेन्सन हुँदैछ, त्यसलाई हेरेर यसलाई एउटा सब डिभिजनमा परिणत गर्नुपर्छ भन्ने पनि जनगुनासो हामीले जनको एउटा मतलब जन आकाङ्क्षा हामीले त्यहाँ देख्यौँ। साथसाथै सुकियापोखरी ब्लकलाई बाइफर्केट गर्नुपर्ने, जुन ठुलो भयो, जस्तै तल सोनादाबाटदेखि तल बालासनबाट सिधा सुकियापोखरी आइपुग्दाखेरि तिनवटा गाडी चेन्ज गर्नुपर्ने, एउटा तारपोलिनको लागि सुकिया ब्लक आउनुपर्ने र गाडी भाडा नै तारपोलिनको भन्दा पनि दाम बेसी पर्ने गर्दाखेरि त्यसलाई पनि दुई भागमा विभक्त गरिनुपर्छ भन्ने कुरो जुन चाहिँ अब हामीले जन गुनासो अथवा जनताको इच्छा रहेको हामीले त्यो बुझ्न सक्यौँ। यसरी नै त्यहाँ थुप्रै गर्दाखेरि चाहिँ हामीले सबसे बेसी यहाँ थुप्रै ल्यान्डको, किसिम किसिमको ल्यान्डको प्रब्लमहरू देख्यौँ। जस्तै हामी बिजनबारी, यो बिजनबारी ब्लक अन्तर्गत दबाईपानी क्षेत्रमा गएको थियौँ, लेबोङ हर्सिङमा हामी त्यहाँ गएको थियौँ। त्यहाँ जाँदा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ ल्यान्ड त छ उनीहरूको हातमा, 1954 सालमा त्यो मिनरल स्प्रिङ टी गार्डन त्यो डिफङ्क्ट भएको। त्यहाँदेखि उता उनीहरूले 1982-83मा उहाँहरूले एउटा बन्दोबस्त दलिल पत्र भन्ने पायो, तर अब त्यसले सर्टिफाइड कपी पनि छ, खतियान पनि छ, तर अब त्यो खतियानले चाहिँ अब उनीहरूको कुनै प्रकारको लोनहरू लिनुपर्ने, कुनै पनि सरकारी योजनामा जुन लोन सेक्सन हुन्छ त्यो लिनु भन्दाखेरि त्यो काम नलाग्ने कुरोहरू त्यहाँ देखियो। त्यो खतियानले काम नगरेको, त्यसलाई कसरी अब त्यसको निकास गर्नुपर्ने। र विगत दिनहरूमा पनि त्यहाँ हामीले के देख्यौँ भने नेताहरूलाई त भन्दै गरेको, तर सबै नेताहरूले सुनेर आउने, तर हामीले इमिडिएटली के काम पनि सुरु गरौँ भने उनीहरूको एउटा ल्यान्ड रिफर्म कमिटी बनाइदिने, ल्यान्ड रिफर्म कमिटी मार्फत लिएर उहाँहरूको त्यो समस्या कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ हामीले त्यो पनि एउटा हामीले काम पनि सुरु गऱ्यौँ। त्यसरी नै यो ल्यान्ड सम्बन्धी डिआई फन्ड ल्यान्ड छ, सुकिया पोखरी भयो, बदामताम भयो, थुप्रै यस्तो एरिया छ, यो चाहिँ डिआई फन्डको अन्डरमा छ। यो दार्जिलिङ इम्प्रुभमेन्ट फन्ड भनेर यो ब्रिटिसकालीन एउटा कानुन छ र उनीहरूको एउटा डिमान्ड के छ भने हामीलाई ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टमा अन्तर्भुक्त गराएर रैयतको स्ट्याटस दिनुपर्छ भन्ने। अनि यो कुरोलाई पनि हामी एउटा ल्यान्ड सेटलमेन्ट कमिटी बनाएर यसलाई पनि हामीले अघि लाँदैछौँ। र यसमा अरू अझ थुप्रो कुरो के देखा पर्यो भन्दाखेरि विशेष गरी जुन प्रकारको पिडब्ल्युडीको काम राम्रो काम छ, बाटोको नेटवर्कमा पिडब्ल्युडीको राम्रो कामहरू छ र यसमा थुप्रै डिमान्डहरू हाम्रो अगाडि आयो। जस्तै हामीले पहिलादेखि भन्दै आएको थियौँ, यो चेकपोस्टदेखि तल बिजनबारीसम्म 35 किलोमिटर छ, यो रोडलाई पिडब्ल्युडीमा हस्तान्तरण गर्नुपर्ने।
मेन्टेनेन्सको लागि एउटा स्टेट हाइवे बनाएर, किनभने हामीले कालिम्पोङमा थुप्रै स्टेट हाइवे, कालिम्पोङको बिचतिर पनि अस्ति म केही दिन अगाडि शुक्रबारेतिर गएको थिएँ। त्यहाँ जाँदाखेरि पिडब्ल्युडीको यति राम्रो नेटवर्क छ, यति राम्रो बाटो मेन्टेन गरेको छ त्यति दुर्गम क्षेत्रमा पनि। र यसरी नै बिजनबारीको जुन प्रकारको बिचमा समस्या आयो, सायद पिडब्ल्युडीले टाइमली यसलाई हामीले पिडब्ल्युडीमा हस्तान्तर गरिदिएको भए सायद हुनसक्थ्यो यो समस्या आउने थिएन। यो लाइफ लाइन भएको छ। त्यसरी नै यहाँ लेबोङ भ्यालीमा जाँदाखेरि एउटा हामीलाई के उहाँ पब्लिकको एउटा के डिमान्ड आयो भन्दाखेरि लेबोङदेखि टिस्टासम्म एउटा अल्टरनेटिभ स्टेट हाइवे पिडब्ल्युडीले बनाइदियो भने अल्टरनेटिभ रोड टु गान्तोक पनि हुनसक्छ, सिक्किम पनि हुनसक्छ, सिलगढी पनि हुनसक्छ दार्जिलिङलाई भन्ने। त्यसरी नै अर्को एउटा यो सुखिया पोखरीदेखि तल बुङकुलुङ हुँदै तल दुधियासम्म जाने बाटो पनि त्यहाँबाट धजे क्षेत्रबाट, पोखरेबुङ क्षेत्रबाट त्यो क्षेत्रको लागि सिलगढी जानु नजिक, साथै दार्जिलिङको लागि पनि बर्कायाममा के प्रकारले नेसनल हाइवे ड्यामेज भएको खण्डमा त्यो अल्टरनेटिभ रोड हुनसक्छ भनेर त्यो पनि कुरा आयो। त्यो कुरोलाई पनि हामीले हाम्रो जनसम्पर्क यात्रामा त्यसलाई पनि हामीले लिएको छौँ। र हामी टोटल यसरी गर्नुको अर्थ हो कसरी जनताको वास्तविक गुनासो के छ। त्यति मात्र नभएर कमान भित्रमा जाँदाखेरि हामीले पर्जापट्टाको कुरा प्रमुख हिसाबमा पायौँ। साथसाथै त्यो बाहेक हामीले मिनिमम वेजेस, सबैले भनाइ मिनिमम वेजेस लागू हुनुपर्छ भन्ने यो। अनि हाम्रो मेन उद्देश्य चाहिँ यो के हो भने पार्टीले माथि माथिबाट जुन प्रकारले मुद्दा बनाउँथ्यो, त वास्तविक यो मुद्दा जनताको समक्ष छ कि छैन, जनताको छातीमा छ कि छैन, अनि जनताले यो मुद्दालाई लिएको छ कि लिएको छैन भन्ने कुरामा हामीले मोटामोटी यो चिजहरू देख्यौँ। साथसाथै हामीले कर्मचारीहरूसँग सम्पर्कमा आउँदाखेरि जिटिएको जुन प्रकारको कर्मचारीहरूको अवस्था छ, पे ब्यान्डलाई उनीहरूको रेगुलर पोस्टमा अब्जर्प्सन गर्नुपर्ने कुरा पनि हामीले त्यहाँ देख्यौँ। हामीले एउटा रिपोर्ट तयारी गर्दैछौँ, रिपोर्ट बुझाउँदैछौँ, सम्पूर्ण रिपोर्ट यहाँ छ, रिपोर्ट बुझाउँदैछौँ हामी। यो कुरो पनि हामीले मेन्सन गरेको छौँ। अनि साथसाथै नगरपालिकामा पनि एम्प्लोइजको त्यस्तै ग्रिभान्सेसहरू थियो, त्यो पनि कुराहरू हामीले यसरी राखेको छौँ। र मोटामोटी जुन प्रकारको जनसम्पर्क यात्रा हामीले गऱ्यौँ 10 तारिकदेखि लिएर 27 तारिकसम्म, मोटामोटी हामीले हाम्रो दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीमा मानिसहरूको के किसिमको गुनासो छ, मानिसहरूको के किसिमको समस्या छ, त्यसलाई हामीले राम्रोसँग लिन सक्यौँ। अनि त्यो सम्पूर्ण रूपमा एउटा रिपोर्टको रूपमा हामी चाहिँ कलकत्तामा यसलाई पठाउने काम हामी गर्नेछौँ।
कहिलेसम्म पठाउनुहुन्छ
यो त हामी आजभोलि पठाइहाल्छौँ। कम्प्लिट रेडी, रिपोर्ट कम्प्लिट छ, हामी आजभोलिमा पठाइहाल्छौँ। र विशेष गरी प्राय जनसम्पर्क यात्राको अवधिमा अघि मैले पनि भने जति पनि समस्याहरू, कोही जग्गा बाटोको समस्या थियो, कोही जग्गा पानीको समस्या थियो, कोही जग्गा घर झुन्डिरहेको वाल, प्रोटेक्सन वालको समस्या थियो, त्यसमा प्राय प्राय हामीले त्यो अनलाइन गरेर दिदी, हाम्रो मुख्यमन्त्री, माननीय मुख्यमन्त्री दिदी ममता ब्यानर्जीले प्राय अघि मैले भने 11 करोड रुपियाँको स्याङ्सन गरिदिएको छ, अनुमोदन गरिदिएको छ विभिन्न योजना अन्तर्गत। अनि त्यो विभिन्न एजेन्सी मार्फत त्यो इम्प्लिमेन्ट हुनेछ। र फेरि पनि म माननीय मुख्यमन्त्री दिदी ममता ब्यानर्जीलाई सम्पूर्ण दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीको पक्षबाट अनि पार्टीको पक्षबाट अनि यहाँको जनताको पक्षबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
जुन चाहिँ यो अमृतको त्यो तपाईँले भन्नुभएको पानीको होइन, यसमा चाहिँ मान्छेको चाहिँ गुनासो चाहिँ के छ भने बाटो खन्यो, छोडिदियो त्यत्तिकै, होइन? झन्डै अब यो 12-15 वर्ष बाद बनिएको एसपी लाइनको बाटोहरू भयो, युथ हस्टेलको बाटो भयो, तपाईँहरूकै घर जाने एरियाको, त्यत्रो वर्ष बाद बनिएको बाटो मेस्टिक बल्ल बल्ल भुटान त्यो बाङबुङ बनाएर त्यत्तिकै छोडिदिइराखेको छ। गाडी कुद्नु सकेको छैन, मान्छेलाई प्रब्लम छ। यसलाई कस्तो स्टाइलले हेर्नु?
यसलाई र त यसलाई चाहिँ अब हामीले के गर्छौँ भने यो हामी हाम्रो पक्षबाट पनि गर्छौँ। यसलाई चाहिँ हामी एउटा यो रिपोर्ट बनाएर हामी पठाउँदैछौँ।
किनभने यो अमृतको जुन चाहिँ आयो, कलेक्सन फन्ड आयो, यो त तपाईँको आएको अहिले 3-4 वर्ष भइसक्यो।
भइसक्यो।
अहिलेसम्म काम राम्रोसँगले भएको छैन, त्यत्तिकै अड्किरहेको।
यसलाई हामीले पनि फिल डेली अब म अप एन्ड डाउन गर्छु, हिँडेर अप एन्ड डाउन गर्छु। त्यसमा मलाई पनि लाग्दैछ कि अब यो टाइमली यसलाई यो कम्प्लिट भएन भने, खनेर यो पुर्ने काम र म्यास्टिक गर्ने काम राम्रो भएन भने यसले एउटा डिजास्टर पनि ल्याउन सक्छ भन्ने कुरा हामीलाई पनि महसुस भइरहेको छ। यसैले गर्दाखेरि हाम्रो जनसम्पर्क यात्राको अवधि यो कुरो पनि उठ्यो र हामी एउटा रिपोर्ट बनाएर नै यो पठाउँदैछौँ कलकत्ता। त्यसले गर्दाखेरि ताकि
विभिन्न एजेन्सीको थ्रुबाट यो कामहरू गरिन्छ भन्यो भने that means GTA थ्रुबाट चाहिँ हुँदैन?
होइन, जिटिएबाट पनि हुन्छ त। जस्तै कोही जस्तै आफ्नो आफ्नो छ, 5 ल्याक्स बिलो ब्लकले गर्छ। कोही हाम्रो प्रपोजलहरू पिडब्ल्यू, त्यो जस्तै गभर्मेन्ट हाई स्कुलको कतिवटा वरिपरिको ग्राउन्डको प्रोटेक्सनको कुराहरू थियो, त्यो त पिडब्ल्युडी पऱ्यो, त्यो पिडब्ल्युडीले गर्छ। अनि प्रायः काम जिटिएले गर्छ, as a GTA, as a implementing agency.
यो तपाईँले जुन चाहिँ बिजनबारी रोड भन्नुभयो होइन, चुङथुङबाट, त्यो पिडब्ल्युडीलाई ह्यान्डओभर गर्नुपर्ने हो भन्नुहुँदैछ। तर यो त आजभन्दा 6-7 वर्ष अगाडि नै पिडब्ल्युडीलाई ह्यान्डओभर गरेर आधी उधी त बन्नी पनि सकेको थियो त्यो।
होइन, त्यहाँ सम टेक्निकल डिफेक्ट भएको छ र पनि हामीले यसलाई, हामी यो जनगुनासो यो छ नि त, यसलाई हामी रिपोर्ट दिँदैछौँ नि त कि अझै, सो that यो ह्यान्डिङ ओभर प्रोसेस चाहिँ एक्सपिडाइट हुन्छ हाम्रो रिपोर्टले। अनि ठुलो कुरो चाहिँ अर्को कुरो के भयो भने अब लेबोङदेखि चाहिँ तलबाट त्यो उता जाने, त्यसलाई पनि हामी एउटा जनताको इच्छा छ कि दार्जिलिङलाई एउटा अल्टरनेटिभ हुन्छ नि, कालिम्पोङ जानुको लागि पनि अल्टरनेटिभ रोड हुन्छ, गान्तोक जानु पनि अल्टरनेटिभ रोड हुन्छ। त्यो हामी यो जनताको एउटा प्रस्ताव तलबाट आएको, त्यसलाई पनि हामी रिपोर्टमा सामेल गरेर पठाउँदैछौँ। दुवारे सरकार अथवा दैलोमा सरकारको योजना थियो, त्यो अहिले प्रायः अन्तिम चरणमा चल्दैछ। त्यसमा जुन प्रकारको सबसे अरू कुरो हुँदा हुँदा पनि सबसे ठुलो स्वास्थ्य साथी, सबसे ठुलो मान्छेको खर्च स्वास्थ्यमा हुन्छ र स्वास्थ्य साथीको जुन प्रकारको अहिले योजना छ, यसमा यो खालको अहिलेसम्म रिपोर्ट प्राप्त भएको छ। दार्जिलिङ म्युनिसिपालिटीमा अहिलेसम्म, हिजोसम्म 13,000 फ्यामिलीले स्वास्थ्य साथीको कार्ड बनाइसक्यो। अनि बिजनबारी ब्लकमा 12,218 फ्यामिली रेजिस्टर्ड भएको छ। यिनीहरूको फोटो खिच्दै कार्ड दिने काम चल्दैछ भने सुकियापोखरी ब्लकमा 10,595 जनाले उनीहरू रेजिस्टर्ड गरे र यिनीहरूको फोटो खिच्दै यो दिने काम हुँदैछ। र सबसे ठुलो यतिको स्वास्थ्य साथीको जुन प्रकारको योजना छ, एउटा फ्यामिलीले 5 ल्याक्स मेडिकल एसिस्टेन्स पाउँछ इयरली। यतिको ठुलो योजना, मतलब प्रो पिपल योजना चाहिँ सायद देशको अरू कुनै राज्यमा पनि छैन। र हामी दार्जिलिङवासीको पक्षबाट, पहाडवासीको पक्षबाट यति राम्रो एउटा योजना, जनहितको निम्ति, जनसुरक्षाको निम्ति जुन प्रकारले दिदी ममता ब्यानर्जीले हामी पहाडवासीलाई पनि दिनुभयो, लगायत राज्यवासीलाई दिनुभयो, हामी फेरि पनि उहाँलाई एकपल्ट धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
जुन चाहिँ तपाईँले स्वास्थ्य साथीको कुरा गर्नुभयो होइन, त्यसको लागि युवा नर्सिङ होम र प्लान्टर्सको दिएको जस्तो लागेको थियो होइन, तर त्यहाँको डक्टरहरूसँग बातचित गर्दा उनीहरूले हामीलाई अहिलेसम्म केही त्यस्तो केही खबर आएको छैन।
होइन, यस्तो छ
हामीलाई थाहा पनि छैन भन्ने खालको उनीहरूले भन्दैछ।
होइन, होइन, यस्तो छ कि यो चाहिँ स्किम लन्च भयो, अब सिलगढीको कतिवटा एनलिस्ट हुँदैछ, बिस्तारै बिस्तारै एनलिस्ट हुँदै जान्छ नि त यो।
दाजु, एउटा कुरो, अस्ति त्यो हालैमा यही स्वास्थ्य साथी विषय लिएर सिलगढीमा एउटा घटना घटेको थियो, जहाँ चाहिँ एउटा बिमारीलाई यताउता घुमाउँदा घुमाउँदै कुनै पनि अस्पतालले त्यसलाई एक्सेप्ट नगर्दा एउटा मृत्यु भयो भन्ने एउटा मिडिया रिपोर्टमा आएको थियो। र फेरि तपाईँ अहिले भन्नुहुन्छ कि स्वास्थ्य साथीले धेरै लाभ हुन्छ, फेरि अर्कोतिर यो अस्पतालहरूले यसलाई एक्सेप्ट गरेको छैन भन्ने।
होइन, यस्तो छ कि एनलिस्टेड हस्पिटल छ नि त, अब हाम्रो जस्तो स्वास्थ्य साथी कार्ड बनायो, स्वास्थ्य साथी कार्ड बनाएर चाहिँ जुन एनलिस्टेड हस्पिटलमा गएन भने त लिँदैन नि त त्यसलाई। एनलिस्टेड हस्पिटलको नाम आउट हुन्छ, त्यहाँ जानु पऱ्यो नि। अनि फर्स्ट थिङ त के हुन्छ भने यो स्वास्थ्य साथीको कार्ड बनाइसकेपछि सदर हस्पिटलमा आएर यसलाई एक्टिभेट गर्नुपर्छ।
मतलब अस्ति जो सिलगढीमा जो घटना घट्यो, त्यो चाहिँ के हो?
सिलगढीको मलाई थाहा भएन, तर यहाँ चाहिँ हामीले जहाँसम्म चाल पाएको छौँ, जस्तै सुकिया पोखरीको आयो, एउटा क्यान्सर पेसेन्ट छ, पेपरमा पनि आएको थियो, उहाँको स्वास्थ्य साथी कार्डबाटै उहाँको सुरु भयो, ट्रिटमेन्ट सुरु भयो। अनि स्वास्थ्य साथीको कार्ड बनाइसकेपछि चाहिँ हामी त्यो सिधै कार्ड लिएर गएर हुँदैन नि हस्पिटलमा, जुनसुकै हस्पिटलमा त हुँदैन नि। सर्टेन एनलिस्टेड हस्पिटल्स छ, त्यो हस्पिटलभित्र चाहिँ जानु पऱ्यो नि। जुन हस्पिटल एनलिस्टेड छैन त्यहाँ गयो भने त्यो त लिँदैन नि त उनीहरूले।
दार्जिलिङमा चाहिँ कुन कुन हस्पिटल छ?
दार्जिलिङको अहिले चल्दैछ, कुनलाई दुई प्राइभेट हस्पिटलमा कसलाई चाहिँ राख्नुपर्ने भन्ने कुरोमा चल्दैछ उनीहरूकोमा। अनि यसमा चाहिँ अब पहिला सुरु चाहिँ जस्तो कार्ड पाउनुहुन्छ, कार्ड पाइसकेपछि तपाईँले त्यसलाई एक्टिभेट गर्नुपर्छ सदर हस्पिटलमा लगेर। एक्टिभेट भइसकेपछि नाउ तपाईँ जानु सक्नुहुन्छ। यो जस्तै एटिएम कार्ड, जस्तो एटिएम कार्ड तपाईँको ब्याङ्कमा आइसकेपछि एक्टिभेट त गर्नु पऱ्यो नि त, एटिएममा गएर सिधा त पैसा निकाल्नु सक्नुहुन्न तपाईँले। हौ त्यस्तो हो।
तर प्लान्टर्स र युमाको चाहिँ नाम आएको थियो उसमा होइन, लेखनमा, तर केही पनि थाहा छैन।
होइन, सर्टेन होइन, सर्टेन हस्पिटल्स होइन, सर्टेन हस्पिटल्सहरूलाई चाहिँ उनीहरूले कति डिनाइ पनि गर्दैछ कतिजनालाई, तर उनीहरूलाई अब गभर्मेन्टको हो नि त, गभर्मेन्टको योजना त उनीहरूले लिनै पर्छ उनीहरूले।
यदि if they are working for the people, they have to take it. र यसमा सबै नर्सिङ होम आउँछ भन्ने चाहिँ छैन।